पदमा हामी मूल्याङ्कन गरिरहेछ, संसारले मूल्याङ्कन गरेर पर्खिन्छु म एकजना आइटम। माथि काम पनि थुप्रै छ के, छिटो गरौँ न, भित्र को छिरेको? ल ल बस्नु, बस्नु, तपाईँ आइदिनु, तपाईँ यता उ पर आइदिनु, यता उता पनि। ल छिटो हो न, छिटो गरौँ न, त्यहाँ छिटो छिटो घुमौँ न छिटो। ल सबैलाई नमस्कार, जय श्रम अभिवादन। सबैलाई फेरि पनि जय माटो जय देश। आज फेरि धेरैजना भइसकेको छौँ परिवार। अब यो परिवारको छुट्ने घडीहरू पनि अब त्यस्तै 48 घन्टा मात्रै होला। अब दोबारा हामी यति यही मान्छे यसरी भेट होला नहोला। फेरि पनि सदा चाहिँ हामी अब सुदूरपश्चिमको एकदमै अन्तिम गाउँ, अन्तिम गाउँै भन्नुपर्छ। यो 2 नम्बर 1 नम्बर अगाडि टिङ्कर छ, त्यहाँ 6 महिना मात्रै, 6 महिना मात्रै त्यहाँ बस्छन्। 6 महिना बसाइ सरेर खलङ्गा जान्छन्। एकछिन कोही नबोल्नु है प्लिज, ल रिक्वेस्ट, एकछिन है भयो, एकछिन है। 6 महिना मात्रै माथि बस्छन् यहाँदेखि अगाडिको गाउँ टिङ्कर गाउँ। 6 महिनापछि फेरि बसाइ फेरि आफ्नो माइग्रेट भएर आउँछन् जान्छन्। यो चाहिँ सदाबहार बस्ने अन्तिम सुदूरपश्चिमको अन्तिम गाउँमा छौँ हामी। हामी वास्तवमा भन्यो भने हर्कवादको सिद्धान्तले हामी सौभाग्य छौँ कि यहाँनिर हामी थुप्रो ठुलो ठुलो सहर ठुल्ठुलो देश घुमेर आइयो, तर आफ्नो देशभित्रै पुग्न नसकेको थियौँ। तर एउटा हर्कवादको एउटा सिद्धान्तले गर्दाखेरि हामी आफ्नै देशको सुदूरपश्चिमको एउटा अन्तिम गाउँमा छौँ। वास्तवमा हामी आफूलाई गर्व फिल गर्नुपर्छ। सायद म त धेरै गर्व फिल गरिरहेको छु। आज 84 दिन भएछ म आएको पनि, र तपाईँहरू पनि आएको धेरै दिन भयो। कोही 2 महिना भयो, कोही 1 महिना भयो, कोही 10 दिन भयो, 15 दिन भयो। जति दिन आए पनि आउनु भनेको ठुलो सौभाग्य र एउटा ऐतिहासिक पल र दिन पनि हो। त्यो दिनमा बस्दै गर्दाखेरि तपाईँ हामी एक आपसमा सधैँ म भन्ने गर्छु, टिमवर्क टिम बिल्डिङमा बस्नुपर्छ। किनभने देश बनाउनलाई हामी निस्केको मान्छे दुःख कष्ट पीडा त भइहाल्छ नि। धेरै टाढा छौँ, इन्टरनेटमा टाढा छौँ। त्यो भएर अब हामी भोलिको हाम्रो ग्रान्ड ओपनिङ छ हाम्रो झोलुङ्गे पुलको। र माननीयज्यू खलङ्गाबाट मुभ भइसक्नुभयो टिमसँग, अहिले अन the वेमा हुनुहुन्छ। एकछिन नबोलौँ न साथी, एकछिन। ए ल, अन the way हुनुहुन्छ माननीयज्यू हाम्रो श्रमपिता हर्क साम्पाङज्यू। र अब उहाँहरू 1-2 बजे आइपुग्नुहुन्छ। यहाँ welcome programme हुन्छ। सबैजना दाहिने बायाँ कहीँ जाने होइन। आज चाहिँ मेरो रिक्वेस्ट, श्रम सेना समाज र राष्ट्रको लागि कठोर पनि हुनुपर्छ। कुनै कुनै देशहरू तानाशाही भन्छ, त्यो देशको लागि जुन देश चाहिँ राष्ट्र र समाजको लागि तानाशाही हुन्छ त्यो राष्ट्र अगाडि छ। त्यो भएर हाम्रो श्रम संस्कृति, श्रममा पनि हाम्रो अलिकति श्रमको अनुशासन चाहिँ हुनुपर्छ, अलग थलग नभए एउटै भइहाल्यो नि त, एचएचए भइहाल्यो नि त, होइन र साथी हो? त्यो भएर म घरिघरि तपाईँहरूलाई अलिकति कठोर शब्दहरू बोल्छु, त्यो मेरो लागि हुँदैन, हामी सबैको लागि हुन्छ। म बोलेको होइन, हामी सबै बोलेको। बस्यो भने लेउ लाग्छ, हिँड्यो भने छेउ लाग्छ भन्ने गर्छु सधैँ। यसको मतलब तपाईँ हामीले बुझिन्छ। तपाईँलाई मैले कोही बिजाउने शब्द पनि बोल्दिनँ, बोल्ने मेरो उ पनि छैन, तर पनि म अलिकति सिनियर रेस्पेक्टले कामहरू गरौँ भन्छु। आफूलाई जुनियरलाई मतलब आधार छु, आफ्नो कुरा पनि कहिले भन्नुपर्ने रहेछ होइन। त्यो भएर मेरो त अहिले ब्लडमै हर्कवाद बगिरहेछ पुरै। भन्नुपर्दाखेरि मैले धेरै चिजहरू सेवा सुविधा लग्जरियस लाइफहरू मैले बाइपास गरेको थिएँ। पुलको वारिपारि साफ गर्ने के हामी साथीहरू जान्छौँ, चेलीबेटी यतै बस्नुहुन्छ, वेलकमको लागि तयारी गर्नुहोला। सबै चेलीबेटी हुनुहुन्छ, 1-2 बजी आइपुग्छ। अनि माझ गाउँ र यो चौराको गाउँहरूले यहीँनिर welcome हुन्छ उता आउने टिमलाई। हाम्रो अध्यक्षज्यूहरूको बन्दोबस्ती भइसकेको छ, ठुलो महँगो महल हिजो भाइरल पनि भइसक्यो होला होइन। हामी चाहिँ सादा जीवन उच्च विचार भनेर थुप्रै भनाइ थियो, त्यो चाहिँ छैन हाम्रो, त्यसलाई ठिक विपरीत छ। सादा जीवन उच्च काम हो होइन, सिम्पल लिभिङ हाई डुइङ हो। त्यो भएर चाहिँ तपाईँ हामी जहिले तर जति हामी ठुलो एकदम नेतृत्व जान्छौँ, हामी एकदम सिम्पल सादगी जीवन, हाम्रो मेन वेपन नै सादगी जीवन हो।
तपाईँ हाम्रो साधक यो मैले यस्तो लागेको छ, यो के देखाएर भगवान् हामीले 97 दिन 98 दिनमा 12:35 चाहिँ हामीले धरानमा पानी झारेको। त्यसको मेन अभियान त अग्रपङ्क्तिमा नेतृत्व पनि मै थिएँ। राति 4 बजीसम्म खोलामै त्यहीँ धाराको मुनि सुत्यौँ दुई तिनजना। त्यसपछि फेरि भोलिपल्ट 11 बजे सेलिब्रेसन गऱ्यो, जसले विश्व कीर्तिमान राख्यो। मैले आज जो ज्यादा बोल्छु बोरिङ नमान्नु होला, हाम्रो सबैको लागि आज काम पनि सक्यो नि त, एक आपसको कुरा पनि सेयर गर्नु पऱ्यो नि त, होइन र? भोलिपल्ट सन्तान 98 दिन ल्यायो, भोलिपल्ट सेलिब्रेटका 11 बजे कार्यक्रम राख्यो। पर्सिपल्ट अध्यक्षज्यू र फेरि उच्च अदालत गएको, पानी किन कसरी ल्यायो के ल्यायो उच्च अदालत मुद्दा धाउनुलाई चाहिँ म अध्यक्षसँग फेरि उच्च अदालत विराटनगर गएको म। त्यस्तो त्यस्तो चिजहरू खेप्दै यो अहिले हामी सुदूरपश्चिममा छौँ। एउटा आजभन्दा 4 वर्ष पहिला धरानको सानो खोला पनि खोल्सा पक्का खोल्साबाट श्रमदान सुरु गरेको हिजो जस्तो लाग्छ। 4-5 बोरा सिमेन्ट लगेर 100-200 लिटरको ट्याङ्की भित्तामा बनाएको यादहरू हिजो जस्तो लाग्छ। तर आज नेपाल अधिराज्यभरि पुगिसक्यो। प्रकृति संस्कृति प्रविधिको मूल मन्त्र साथमा हाम्रो अगाडि बढिरहेको छौँ। त्यो भएर भन्न चाहन्छु आज यो हाम्रो श्रम संस्कृति पार्टी, यो सङ्गठन विश्वको यस्तो सङ्गठन हो, नेपाल होइन नि, विश्वको यस्तो सङ्गठन हो जो कि काम गरेर हजारौँ लाखौँको मान्छेको पसिनाहरू सिन्चित गरेर, भिडभाड सिन्चित गरेर विश्व कीर्तिमान राखेर चाहिँ यो सङ्गठन चाहिँ नेपाल सरकारको विधि र नियम अनुसार चाहिँ निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो। ताली खै त्यतिखेर त्यो हामी लोकल होइन, त्यो दुनियाँ भाषण आसान दुनियाँ विधि विधानमा हामी यो दर्ता भएको पार्टी होइन। विश्व कीर्तिमान राखेर काम गरेर तपाईँ हामीले यो सङ्गठनलाई चाहिँ दर्ता गरेको त्यो पार्टी हो, यो विश्वको रेकर्ड हो। त्यो भन्न चाहन्छु। त्यो भएर तपाईँ हामी एक आपसमा भेष लगाएर चाहिँ गर्व गर्नुपर्छ। प्लस आजभन्दा 70-80 वर्ष पहिला मार्क्स र लेनिनवादको यहाँनिर दुनियाँ किताब पढेर दुनियाँ उ गरेर हामी चाहिँ के अरे समाजलाई उल्टामा लादेको वादहरू, त्यो वादहरूलाई चाहिँ किक आउट गरेर हर्कवाद आएको फेरि ताली फेरि वास्तवमा हो। त्यो भएर नेपाल आमाले जन्माएको, यो माटोले जन्माएको हर्क साम्पाङको भिजन सिद्धान्तबाट यो प्रतिपादन भएको यो हर्कवाद पक्कै पनि देशको अन्तिम विकल्प पनि हो साथी। यो हामीले एकदम राख्नुपर्छ, हेरचाह राख्नुपर्छ। त्यो भएर हामी वास्तवमा एउटा हर्कपथमा हामी सिद्धान्तमा एउटा लम्बद्ध भएका छौँ। पक्कै पनि एक आपसमा हामी सधैँ सुमधुर एक आपसमा सम्मान रेस्पेक्ट हुनुपर्छ यहाँनिर। त्यो भएर एकजनाले बोल्दा के बोल्यो कसो बोल्यो भन्ने कुरा सबै विचार गर्नुपर्छ। सानो भाइले बोलोस्, ठुलो दिदीले बोलोस्, ठुलो दाइले बोलोस्, सबै हामी एक अनेकतामा एकता सधैँ हुनुपर्छ। हामी अरू जस्तो हुँदैनौँ। तँ चाहिँ यो चाहिँ तँ चाहिँ केन्द्रको, तँ चाहिँ तपाईँ चाहिँ प्रदेशको, त्यो छिरिक्कै हुँदैन, त्यो छँदै छैन साधकी। त्यो भन्न चाहन्छु यहाँनिर यो यहाँको बात पनि कहीँ जान्छ भने सबसे ठुलो हुन्छ मान्छे उहाँ हाम्रो अध्यक्षको हेर्नु टेन्ट भनेर पराल ओछ्याइदिएको छु मैले, पराल छ त्यहाँ कालो म्याट्रेस छ, उहाँ त्यहीँ सुत्नुहुन्छ उहाँ। त्यो भएर हामी सबैजना जो पनि हामी यो देश बनाउनलाई अगाडि आएको छौँ, यो भेष लगाएर पक्कै पनि हाम्रो विचार सोच अलग अलग हुनुपर्छ, त्यो भन्न चाहन्छु। र भोलिको कार्यक्रम अलिकति छिटै सुरु हुन्छ, किनभने मान्यज्यूहरू आजै पुग्नुहुन्छ। त्यो भएर सबैजना यहाँनिर डिपार्ट छुट्टिन्छ, त्यहाँनिर खाजा पानीको बन्दोबस्त कसले गर्छ, त्यहाँ खदामाला कसले लाउँछ, त्यहाँनिर बाहिरको पाहुनालाई कसले रिसिभ गर्छ। तपाईँ हामी होस्ट टिममा पुरा यति जति नै होस्ट टिम, अहिले हामी गेस्ट होइन, सबैजना। त्यो भएर आज अलिकति कामको बाटो हुन्छ, माथि अलिक सरसफाइ हुन्छ, चेलीबेटी वेलकमको लागि तयारी गर्नु होला, के कसो त्यहाँनिर यहाँनिर गाउँको मिलेर गर्नु होला। चेलीबेटी सबैलाई अनुरोध गरेँ मैले, नाम नलिकन सबै हामी लिडर हो, एक आपसमा श्रमदाता अर्कालाई सधैँ सधैँ काम गराउँछ, काम गर्छ, काम गराउँछ, काम गर्ने प्रेरणा दिन्छ। काम गर्ने प्रेरणा भनेको हामी धरानमा बसिन स्कुलहरूलाई बोलाउँदै बिरुवा रोपाउँछौँ, पाइप कुरो देखाउँछौँ, कसरी बिरुवा रोप्छ, कति डिस्टेन्समा रोप्छ, फुल कति रोप्छ, कहिले चाहिँ फुल्छ भन्ने कुरा स्कुलिङ गर्छौँ हामी, र काम गर्ने प्रेरणा पनि दिन्छौँ हामी। त्यो भएर एक आपसमा तपाईँ हामी कोही स्वास्थ्यले अलिक के अरे फिजिकल स्ट्रङ होला, कोही मेन्टल स्ट्रङ होला, सबै मिलेर हामी एक आपस सम्मानको साथमा अगाडि बढ्नेछौँ। के कसो साथी हो, निराशा नहुनु। मैले बोल्दा कोही त होला भुइँ हेर्नु थाल्नुभयो, त्यसो होइन, ढाक उभिहाल्नुपर्छ। श्रम सेना हो, 12 क्लास पास गरेपछि त सैनिक तालिम गराउनुपर्छ, सैनिक सेमी सैनिक हुनैपर्छ, अनि मात्रै हो। यो हाम्रो विधान र उसमा पनि छ हाम्रो सङ्गठन, त्यो भएर अलिकति उ पनि हुनु पर्यो। यो प्रसाद भाइ।
त अलिकति सैनिक लिडर र सैनिकै कुरा गरेर नभन्नु होला, त्यस्तो पनि छैन है। ल अब आज पनि सहयोगको कार्यक्रम छ, हाम्रो रोहितजीले आज सहयोग ल्याउनु भएको छ। र जति पनि हामीले तपाईँ आज यो कुरा जोड्न चाहन्छु, आज जो पनि आज संसारभरि सुदूरपश्चिमको नामहरू अहिले संसारमा छरेको छ, यो हाम्रो पुल यत्रो बन्यो, यहाँ थुप्रो हजार त भन्दैन, सौ सौ मान्छेको घर परिवारलाई हामीले साथ सहयोग गरेका छौँ हर्कबादको मार्फत। त्यो भएर भन्ने गर्छु नि मजाले, सुदूरपश्चिम टाढा छैनौँ, तिमीलाई धेरै धेरै माया भन्ने गीतहरू छ, यो माया हामीले दिइरहेको छौँ होइन साथी हो। यहाँ म भोलि पर्सि दिनमा सबै जस्तै खरामालाले पुग्छ पुग्दैन, पुगेन भने पनि कसले लाएर उता गएको फेरि टिकट छ नि त, अझै भन्नु पऱ्यो नि त मैले, टिकट छ, खरा त लिएको छौँ हामीले, नवीन दाजु थुप्रै छ है, 100-150 छ। खै मेरो दाजु नवीन दाजु ए थुप्रै ल्याएको छ, तर भाइ पुगेन, लाएर उता गएको फेरि झिकेर उता लाउनु पर्नेछ है साथी, त्यतिखेर होइन। यहाँ टाढा छौँ। आज भन्नुपर्छ 85 दिनमा 85 डेजमा चाहिँ हाम्रो यो पुल चाहिँ हाम्रो सम्पी टाढा चाहिँ उद्घाटन हुँदैछ। एकछिन नघुम्नु न हौ, गल्ला एकछिन नम्बर छ एकैछिन के अरे उद्घाटन हुँदैछ। 85 दिनमा यत्रो विकट ठाउँमा सामानहरू सबै थाप्लोमा बोकेर बनाउनु भनेर चाहन्छन् कुरा छैन, पक्कै पनि मूल्याङ्कन गरिरहेछ, संसारले मूल्याङ्कन गरिरहेछ। यो पुल ठेकामा भयो, अब अस्ति नै सकिन्थ्यो पनि के थाहा होइन, 2 महिना त यो भइरहेको हुन्थ्यो नि त फेरि पुल होइन, त्यस्तो पनि थियो होला, बा नबन्नु पनि सक्थ्यो। तर यो पुल विश्व त भन्दा नेपालकै कति स्केल हुनुपर्ने, के के माल मेटेरियल बने, पक्कै स्ट्यान्डर्ड स्केलमा बनेको छ, त्यसमा कुनै डाउट छैन। र यहाँनिर हाम्रो मिडियाकर्मी पूर्वडाको मिडियाकर्मी मात्रै छ, क्लिक धरान, मेरा आवाज, खुवालुङ, कोका अनलाइन, हाम्रो आवाज, उहाँ डे वानदेखि रिपोर्टिङ गर्नु भएको छ। राष्ट्रिय मिडिया त्यति दिएको छैन, अस्ति कान्तिपुर न्युज चाहिँ आउनु भएको थियो, एक रात यहाँ तिरपालमा सुतेर जानुभयो, उहाँलाई धन्यवाद छ, फेरि बोलाएको आउनुहुन्छ होला। राष्ट्रिय मिडियाहरू पक्कै रिपोर्टिङ गर्यो भने मलाई भेटेन भने यहाँनिर जति पनि दुम्लिङमा उपस्थित भएको श्रमदाताहरू 400-500 आएर गर्छ, उहाँहरूलाई इन्टरभ्यू लिएर मात्रै समाचार सम्प्रेषण गर्नु होला, नभए फाल्तु कहाँको पुल कताको त्यो फोटो नलाउनु म अनुरोध गर्न चाहन्छु र तपाईँलाई म एडभाइस पनि दिन चाहन्छु। जति पनि यो मिडियाकर्मी आइपुग्नु, तपाईँ आफ्नो कामको व्यस्तताले कहीँ रिपोर्टिङले गर्दा आइपुग्नु भएन, त्यो तपाईँको त्यो एउटा बाध्यता होला, तपाईँ कम्पल्सन होला, तर तपाईँ सबै मिडियाकर्मी आइपुग्नु भएन भने त्यो सत्य तथ्य यहाँ आएर श्रम गर्ने श्रमदाताहरूलाई सोधेर मात्रै तपाईँले समाचार सम्प्रेषण गर्नलाई भन्न चाहन्छु। त्यो भएर अहिले अनलाइन हामीसँग अन ग्राउन्डमा डे वान रिपोर्टिङ गर्नुमा छ, 5जना मिडियाकर्मी हुनुहुन्छ, उहाँलाई हार्दिक सलाम दिँदै ताली बजाउनु साथीहरूलाई। र मैले झन्डै झन्डै यो जति पनि अहिले भइरहेको छ, यो दुम्लिङ हिजो डुम रहेन, दार्चुला रहेन, वास्तवमा भन्यो भने आज हाम्रो ग्रीष्म धामी नानी गाउँ पनि त्यही पुलको बाटो जान्छ, यसरी माथि जान्छ। म गएको छु, उसको गाउँ जोड्ने पुल हो यो, उसको गाउँ जोड्ने पुल हो। यहाँदेखि 3 त 4 घर छ, म गएको लिनुलाई काठमाडौँ पठाउनुलाई, उहाँ काठमाडौँ के अरे उसमा हाम्रो ड्रिब्लिङ चामलिङ दाहरूले उहाँले चाहिँ सहकार्य गरेर पढाउँदैछन्। उहाँले जाँदाखेरि उसो गर्दा जाँदा त्यो यस्तो त्यो भिरमा चाहिँ त्यो चढ्नु नभएर चाहिँ त्यो के अरे सल्लाहको रुख काटेर चाहिँ त्यो कापे बनाएर त्यहाँ चढेर चाहिँ भिर उ गर्नु के अरे त्यो ढुङ्गामा चढेर जानुपर्छ, त्यस्तो त्यो सप्ठारो बाटो रुख काटेर कापे बनाएको छ के, त्यस्तो त्यस्तो ठाउँमा। र वास्तवमा जब जब हाम्रो हर्क साम्पाङजीले पोखरा फर्किँदाखेरि त्यो भिडियो हाम्रो ग्रीष्म धामी नानी चाहिँ तुइनमा तर्दै गरेको भिडियो देख्नुभयो, रुनुभयो। त्यो आँसु भनेको हर्क साम्पाङ होइन, सारा नेपालीको आँसु हो, त्यो ग्रीष्म धामीको आँसु हो। र त्यतिखेर नानी तर्दाखेरि 3 वर्ष 8 वर्षको, आजमा 3 वर्ष पहिलाको भिडियो हो त्यो ग्रीष्म धामी नानीको। आज 11 वर्षको पुगेकी छिन्। उहाँले काठमाडौँमा चिटिक्कै बोर्डिङ ड्रेस स्कुल लाएर अस्ति मैले भाग भयो त्यो चिटिक्कै ड्रेस लगाएको फोटो पनि अस्ति पोस्ट भएको थियो क्या। त्यो नानी 8 वर्षको थियो, अहिले चाहिँ 11 वर्ष पुगेछन्। हामीले सहकार्य गरेर यहाँ गएर पठायौँ, बाबाले पुऱ्याएर आयो। 8 वर्षको नानीको त्यत्रो नदीमा तुइनमा यहाँ लड्काएको यहाँ लड्काएको त्यो नदीमा तर्ने हिम्मत, त्यो नानीको साहस, 11 वर्षको नानीको साहस, त्यो आमाले भन्दैछ नानी जा जा भन्दैछ, आमाको मोटिभेट, हाइली मोटिभेट, आमा बाबाको हर्क साम्पाङको एउटा हुन्छ नि कसैले नदेखेको आँखाले देख्ने त्यो शक्ति, त्यो मुटुले गर्दा आज हामी संसार सब नेपाल राज्यभरिको हामी यहाँ छौँ।
एउटा प्लेटफर्ममा उभिएको छौँ। यो दुम्लिङ माथि उठेको छ, सुदूरपश्चिम माथि उठेको छ साथीहरू, यो भुल्नु हुँदैन हामीले। त्यो भएर सधैँ हामीले यो चिजहरूलाई हामीले मनमुटुमा राखेर हिँडौँ, किनभने हामी अब एउटै बाटोमा छौँ। हिँड्दा ओर्दा एउटा बिस्तारमा सुतेपछि खुट्टा लाग्छ। मेरो दाजु हुनुहुन्छ इम्बुङ्गै 65 वर्ष दाजु, उहाँसँग कोही बाध्यताले एउटा बिस्तार सुत्नु भने कसले मेरो दाजु यस्तो चढे चढ्छ खुट्टा होइन, बिहान उठेर ए तैँले चाहिँ मलाई किन चढ्छ मैले हान्नु भएन, गल्तीले चढेको हुन्छ त्यो होइन। तर जान जान चढायो भने त भएन नि त, एउटा पछि खुट्टा लाग्छ। तर एक आपस यत्रोजना छौँ, कहाँ कहाँ छ, के केबाट आएको छौँ, कस्तो समाजबाट आएको छौँ, एक आपसमा मन भाषा अलिकति खरो टरो हुन्छ, त्यसरी कहिले नलिनु, माइन्ड नगर्नु, हाम्रो सिद्धान्त एउटा छ। त्यो भएर एक आपसमा जे जे जस्तो छ यहाँ दुम्लिङ काममै भुलेर जानु। घामले पोलिरहेको बेला पर एकछिन बस्यो भने ए आउनु आउनु भनेर बोलायो होला कहिले। यहाँ मिडिया मार्फत अरू यहाँ श्रम सकेर जाने श्रमदाताजीहरूलाई सम्झिन चाहन्छु। आज 10 मिनट 5 मिनट ब्रेक मैले ब्रेक गराउँथेँ कोही श्रमदाता ग्रुपलाई त एकछिन लु बस्नुहोस् भनेर। यहाँ आएपछि एक दिन के एक मिनट पनि राम्रो श्रमदान गरेर जाउँ भनेर त्यस्तो भाव बोकेर आएको श्रमदाताहरू थियो। मैले खुदै मलाई रोक्थेँ, एकछिन बस्नु भनेर रोकेको श्रमदाताहरू पनि हुनुहुन्छ यहाँनिर। तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ। र आज 350-400को लगभग श्रमदाता लिस्ट छ, सबैलाई सम्झाउन चाहन्छु। आज अब भोलि त कति बोल्ने टाइम हुन्छ हुँदैन, आजै तकरिबन मेरो पालो चाहिँ पुऱ्याउँदैछ, मेरो कोटा पुरा गर्दैछु, तपाईँ एकछिन उभिदिनु होला है। अब सकिहालेँ सबै यहाँबाट श्रमदान कम्तीमा 2 हप्ता यहाँ आएपछि त माथि गएर खाएर यहाँ आउनु ढिलो हुन्छ भने हामी माथि नै पकाउँथ्यौँ, खोलामै किचन अस्ति भर्खरै क्लोज गऱ्यौँ। यहाँ हेर्नु भयो भारमा यो खोलाले लिएको रुखहरू, सुके रुखहरू बच्चाले चिर्दै सुकाउँदै पकाएर खाएको आज 84 दिन भएछ, 84 दिन भएछ। र श्रमदाताहरू कति दुःख गरेर फर्किनु भयो, कहाँ कहाँ पुग्नुभयो, कोही विदेश पनि पुग्नुभयो। सबैलाई आज म श्रमदान क्याम्पबाट म सम्झिन चाहन्छु। तपाईँलाई मैले तितो मिठो के बोलेँ होला, मैले ठुलो स्वरले पनि बोलेँ होला, कहिले भिरमा पानीमा त्यो लट्ठाहरू बोक्दा, नट बल्टु बोक्दा, डेक बोक्दा जाँदा पनि अलिकति साह्रो गाह्रो थुप्रै भयो, थुप्रै भयो। तर वास्तवमा त्यो मैले तपाईँलाई काम गरौँ, तानेको यता जाउँ उता जाउँ भने त्यो मेरो लागि वास्तवमै थिएन, वास्तवमै थिएन। समाज र राष्ट्रको समर्पित थियो। त्यो भएर तपाईँहरूले यहाँ गरेको दुःख, मन दुखेको कुराहरू आजबाट यहीँ भुल्नु होला। र तपाईँहरूलाई पनि भोलि भन्न चाहिँ यति जति पुग्नु भएको छ, सिनियर एकदम दाजुहरू हुनुहुन्छ, नानाहरू हुनुहुन्छ, चेलीबेटी हुनुहुन्छ, मेरो भाइहरू छ, जेनजी भाइहरू छ, सबैलाई आजैबाट म तपाईँलाई के भन्न चाहन्छु भने मन नदुखाउनु होला। यात्रा गर्दा तितो मिठो हुन्छ र यात्रा अब भेट त भयो यहाँनिर, हाम्रो यात्रा यति मात्रै हुँदैन, यति भेट हुनु हाम्रो ठुलो महत्त्वपूर्ण होइन। अब यहाँबाट फेरि हाम्रो थुप्रो ब्यानर छ, सुम्निमा पारुहाङ किराँती सभ्यताको ठुलो एउटा धरोहर चिन्ह डाँडा बन्दैछ। त्यहाँ मङ्सिर 9 गते श्रमपिताको हातबाट साल्पा सिलिचो माटो ढुङ्गा पानी लिएर शिलान्यास गरेको आज 6-7 महिना भइसक्यो। हाम्रो श्रमपिताज्यूले अब साउन महिनामा यसको काम सुरु हुनेछ भनेर स्टेटस लेख्नु भइसक्यो। तपाईँलाई आज अनुरोध र के अवगत गर्न चाहन्छु इम्पोर्टेन्ट कुरा। कतिले भन्छन् अध्यक्षजीले फोन उठाउनु भएन, फोन गर्नुहुन्न, त्यसो नभन्नु, मान्छे बिजी हुन्छ। एउटै भन्न चाहन्छु, हर्क साम्पाङ श्रम पिताको सन्देश, सूचना, तपाईँलाई म्यासेज, निर्देश, निमन्त्रणा उहाँको फेसबुक स्ट्याटसले मान्नुपर्ने हुन्छ। त्यो अनुरोध गर्न चाहन्छु। तपाईँलाई सबैले त्यसलाई बोलाउन नबोला, उहाँको स्ट्याटसमा कहाँ भेला हुने, के गर्ने भनेर स्ट्याटस आउने बित्तिकै त्यो सबैलाई निम्तो हो, निर्देशन हो, सल्लाह सुझाव हो भनेर सम्पूर्ण केन्द्र लेभलको हाम्रो मेरो सहकर्मी साथीहरू, प्रदेशको, जिल्लाको, पालिका, नगरपालिका, पालिका, वडा, टोल र साधारण जति पनि श्रमदाता, महान श्रमदाताज्यूहरूलाई यो सम्झनको लागि, त्यो बुझिदिनुको लागि पनि म हार्दिक हार्दिक भन्न चाहन्छु। यो एकदमै यो इम्पोर्टेन्ट तपाईँहरूलाई म सन्देश दिएको छु आज दुम्लिङ यो पवित्र भूमिबाट। मन नदुखाउनु होला त्यसरी फोन उठाइदिन उ गरेर भने, किनभने वर्षौँदेखि उहाँको म छाया बनेर घुमेको छु। सबसे पहिला हर्कवादमा जोडिएर हर्क साम्पाङको श्रम पिताको म श्रमदातामा श्रम अगुवा र श्रमदाता मात्र होइन, म उहाँको बुलेट प्रुफ पनि भनेको छु। उद्घोषणा गर्ने म प्रसाद राई हो। र आज म भन्न चाहन्छु थुप्रै अस्ति म भावुक भएछ, दिपेशजीले यहाँ अड्काइदिएको रहेछ, म उता भागेको थिएँ, यहाँ अड्काएको रहेछ, थाहा पाइनँ। त्यो त लाइभ पठाएछ। म रुने मान्छे होइन, म कठोर भन्दा कठोर मान्छे हो, तर धेरै दयालु मान्छे पनि छु होइन।
किन भएको भन्दाखेरि मेयर हुँदाखेरि माननीय नहुन्जेलसम्मखेरि हामीलाई दुनियाँ थ्रेट गर्ने के के गर्ने, इलाकातिर रिपोर्ट लेख्न जाँदा पनि नलिदिने, हेप्ने, स्वतन्त्र भने हेप्ने के, त्यो मैले पीडाहरू खपेको छु। खोला नाला जङ्गलमा म सुतेको छु, डढेलो मार्दै अनुहार सेकुवा जस्तो भएको छ। अब नाकहरू नै गनाउँथ्यो क्या, पाकेको मासु गनाउँथ्यो आफ्नै डढेलो आगोमा राति 12-1 बजे 2 बजे राति खालखालको मान्छेहरू आयो भन्ने डढेलो मार्ने निहुले कस्तो कस्तो मान्छे आउनु त्यो सबै म विचार गर्थेँ। सेक्युरिटी प्रोटोकलको म हाइली म एकदम एक्टिभ मान्छे हो। सिधै भन्दाखेरि कति मान्छेले मेरो विरोध पनि गरिरहेको छ मिडियामा, नगर्नु नगर्नु नगर्नु। आज मेरो बारेमा आज भन्यो, भोलि भन्न पर्यो, त्यही भएर तपाईँलाई सुनाएको होइन, अरूलाई पनि सुनाएको मैले। मेरो पनि विरोध गर्छ नि त मिडिया मार्फत, मलाई विरोध नगर्नु, नहेर्नु। तपाईँले 15 क्लास पढेको र मैले 45 क्लास पढेको छु पढाइमा। ताली बज्यो, तपाईँ बोल्यो, म बोलेँ, तपाईँ बोलेको है, मलाई भन्छ नि त्यहाँ हेर्छ नि त कतिले त। 15 क्लास होइन 45 क्लास पढेको म भनेको 3टामा डिग्री गरेको के, यसरी बुझ्नु पऱ्यो नि त होइन अमिरजी, अलिक दिनु पऱ्यो नि त, अलिक भाव मात्रै हाँसेको कि। अनि रिपोर्ट पनि नलिने हो, कार्यक्रममा जानुपर्ने ऊ ताप्लेजुङ ओखलुङ्गा सोलु जानुपर्ने, त्यहाँ यसो हेरेर छैन, सेक्युरिटी छैन, होइन छैन।
माया हाँस्छ।
म कन्ट्याक्ट त गर्थेँ, पुलिस बिटर कन्ट्याक्ट गर्थेँ गएर। म यति भन्न चाहन्छु अध्यक्षज्यू माननीय नभएसम्म मैले कहिले राम्रो मिठो निन्द्रा लिइनँ, आज भन्छु म, भोलि पनि भन्छु अध्यक्षज्यूलाई पनि, मैले मिठो निन्द्रा लिइनँ। जुन दिन माननीय भएर चाहिँ काठमाडौँमा चाहिँ यहाँ शिलान्यास 24 चैत 24 गते आउनुभयो, यहाँ फर्किँदाखेरि त भिडभरि बाटोभरि सुरक्षै सुरक्षा छ, यसो हेर्छु है, हुनुपर्ने छ निकै नै। त्यही भएर चाहिँ अलिकति त्यतिखेर भावुक भएको थिएँ। इभन कार्यक्रममा यो पनि मैले गर्थेँ, अब यत्रोजना भेलामा त्यो त खालखालको हुन्छ आमसभामा त, यस्तो हल्का सेन्थ्रेम लाएर आउने, अध्यक्षज्यूसँग निखो यस्तो गर्न थाल्ने। म पनि मातेकै एक्टिङ गरेर त्यसलाई होटलसम्म पुऱ्याएर पनि आएको छु थुप्रै ठाउँमा। इक्जाम्पल केराबारीको फर्ममा मैले त्यो गर्नु मैले बाध्य भएँ, म पनि मातेकै मान्छे बन्थेँ त्योसँग है। त के अध्यक्ष थिएन भन्दा त अर्को लफडाउने, म अरे तपाईँ कुन कुन खाल लिनुभयो आज, कति पेक लियो, लिउँ न त, होटलसम्म पुऱ्याएर आएको छु मैले मातेको एक्टिङ गरेर। आज वास्तविक मैले बोल्दैछु है। अब त्यसले कार्यक्रम त कतै जाँदाखेरि धरमबार जाँदाखेरि नाच्ने नि उसले, त्यो त अब हामीले मन नपराउनु हुन्छ नि त, अध्यक्षले यस्तो गर्दा हो। म पनि डान्सर हुँदै उसलाई डान्सर हुँदै यसले ठेलेर हो 50 मिटर पर घुमेर त्यस्तोसम्म मैले गर्थेँ क्या। सेक्युरिटी प्रोटोकल भनेको भन्न चाहन्छु, घटना हुनुभन्दा पहिला त्यसलाई प्रिभेन्सन गर्ने, प्रिभेन्सन भन्छ नि, प्रिभेन्सन चाहिँ मतलब घटना हुनुभन्दा पहिला चाहिँ रोकथाम गर्नुपर्छ। त्यो प्रसाद आज म धेरै बोलेँ, छ नि त भित्र थुप्रै, त्यस्तो त्यस्तो गर्थेँ। प्रत्येक अभियान प्रत्येक कार्यक्रममा म यहाँ छु भने को मान्छे अभियानमा झापा ताप्लेजुङ पुग्यो भने त्यहाँनिर अब हजार हजार मान्छे थियो। म रेस्टर घुमाउँथेँ, रेस्टर पुरा घुमाउँथेँ, 1000-1500को नाम लेख्थेँ। म कहिले स्टेजमा बसिनँ, मैले जीवनमा कहिले बसिनँ। त्यो भित्र त्यो नाम टिप्न किन पुग्थेँ, त्यो भित्र कस्तो चाहिँ बोल्दैछ त, कस्तो चाहिँ मान्छे छिरेको छ, कस्तो सबै थाहा पाइदिन्थेँ म। यसले के बोल्नु खोज्यो सबै ग्रुपमा घुमिसक्थेँ म। यो भेष लाएर नाम त्यो 5, 9, 10वटा रेजिस्टर घुम्थ्यो त्यहाँनिर, त्यहाँ कोही स्वयंसेवकले घुमाउनु लाउँथेँ, त्यो रेजिस्टर कता पुग्यो भनेर म त्यहाँ पुरा चेक गरिसक्थेँ। इभन अध्यक्ष सुर्खेत पुग्नु छ कहाँ पुग्नु छ भने कोही एउटा युवा भाइहरू म त्यहाँ एक दिन दुई दिन पहिला पुऱ्याएको हुन्थेँ। आज म कतिपय सेपरेट कुरा पनि म खोल्दैछु। आज एक दिन दुई दिन पहिला त्यहाँ कोही युवा भाइ पहिला त्यहाँको हालत के छ भनेर म बुझ्नु लाउँथेँ। त्यति साह्रो सेक्युरिटी प्रोटोकल हो। म एक्स गोर्खा नम्बर साहब यहाँ हुनुहुन्छ, पछाडि शिव नम्बरी, म मेरो बारेमा मेरो नम्बर साहबलाई पनि राम्रो छ गला सेक्युरिटी प्रोटोकल के छ उहाँलाई पनि नलेज छ। युद्ध विगतमा दुई तिनवटा राष्ट्रको मैले खाएको छु यसरी पुरै पारी ऊ त पर छिमेकी राष्ट्र, ऊ मासतिर अर्को छ मासतिर रातो खालको, अर्को तातिर फेरि यस्तो अर्को लाउने, त्यो पाइजामा लाउने, सबैको मैले खाएको छु। यो देशको नेपाली सेनालाई त अफसरहरूलाई त अर्को देशमा बसी बसी एज अ सेना लिडर त मैले यो देशको सीमा सुरक्षा कसरी गर्नुपर्छ, युद्ध कसरी लड्ने भन्ने कुरा त मैले त पढाएको छु थुप्रै। त्यो होइन म त्यो अरू जस्तो म लाउरे प्रसाद राई होइन। आज म मेरो विरोध गर्ने साथीले भनेको है, त्यो लाउरेको मलाई त्यो खालको लाउरे मलाई नसोध्नु। मलाई कतिले त्यो गाली पनि गर्छ। अस्ति त्यहाँनिर तुइनमा त्यो सामना जाँदाखेरि तुइनमा पनि मलाई अलिक दुई चार आएको छ त्यहाँनिर। त्यो होइन, म यो कुरा बुझ्नु, यो कुरा बुझ्नु होला। दुईवटा देशको म राष्ट्र गर्न नेसनल प्लेयर हो दुईवटा देशको।
त्यो प्रसाद रह्यो। त्यो मिडियामा तपाईँलाई मैले दिएको लामो भयो न, तपाईँलाई भनेको होइन है, आज चाहिँ मैले धेरै खोलेँ होला। अब यता कुरातिर आउँला, ज्यादै भयो है, फेरि एक दिन म फेरि भनौँला। अगाडि बढौँ ल, कार्यक्रम अर्कोमा लैजाउँ ल साथी हो, म आफ्नैमा ज्यादा गएछु, नरिसाउनु है। ल फेरि पनि अब धेरै नबोलौँ। हाम्रो के भन्छ हाम्रो रोहितजी, तपाईँको के सहयोग छ आउनु होला।
धन्यवाद प्रसाद सर। तपाईँहरू सबैजना अलिक घामले तातिसक्नु भएको छ, त्यसले गर्दा छिटो छिटो म अगाडि बढ्न चाहन्छु। तर प्रसाद सरको कुराले निकै भावुक पनि भयो होइन। यो विशेष गरी चाहिँ यो सायद भोलि यस्तो भेला बिहान हुँदैन होला, यही होला अन्तिम हाम्रो दुम्लिङको यसरी चाहिँ भेला श्रमदाताहरूको स्थानीयहरू पनि थुप्रैजना हुनुहुन्छ र त्यो कुरा भोलि एक दिन हो, पर्सि जानुपर्ने भन्ने कुराले चाहिँ अलिक मन भारी पनि हुँदो रहेछ, भावुक पनि भयो। र अहिले फेरि पनि डोनेसनहरू आएको छ। म यो डोनेसनहरू अब भोलि र पर्सि हामी भ्याउँदै भ्याउँदैनौँ, त्यही भएर आज सबै डोनेसन दिने भनेर चाहिँ हामीले तल्लो गाउँबाट पनि बोलाएको छौँ, तल्लो दुम्लिङबाट यता गोठानबाट पनि बोलाएको छौँ। पर मालगाउँ झन्डै झन्डै हामी 3 घन्टा लाग्छ होला, त्यहाँबाट पनि बोलाएको, तर उहाँहरू आइपुग्न सक्नु भएन, सम्भवतः बेलुकातिर आइपुग्नुहुन्छ होला होइन। यहाँ हाम्रो माया जोहारी, धामी जोहारी, म तपाईँलाई परिचय गराउन चाहन्छु, कतिले चिन्नु भएको छ छैन। उहाँ चाहिँ यहाँको जनप्रतिनिधि, महिला वडा सदस्य पनि हुनुहुन्छ। र म बाँकी रहेको अस्तिकोबाटै म सुरु गर्न चाहन्छु। दाता युकेबाट हुनुहुन्छ भुवन झाकोटे मगर र श्रीमती राजकुमारी थेगिम लिम्बू। उहाँहरूको साँगुरीगढी गाउँपालिका 5 लुम्फाजुङ हो ठेगाना। अस्ति हामीले शकुन्तला जोहारीलाई त दिइसक्यौँ, उहाँले पठाइदिनु भएको मध्ये अमर धामीलाई माथि घरमै गएर दियौँ। दुईजना बाँकी हुनुहुन्छ, गौरसिंह धामी र मालमती धामी, यो चाहिँ मालगाउँको हुनुहुन्छ। उहाँको तिनजनै छोराहरू, दुईजना तुइनबाट बित्नुभएको, एकजना पहिरोमा ढुङ्गाले खिचेर मृत्यु भएको, नातिहरू पढाउनको लागि थियो। यो चाहिँ अब अहिले उहाँ उपस्थित हुनुभएको छैन, भरे जो आउँदै हुनुहुन्छ मालबाट उहाँलाई दिउँला। दृष्टिविहीन आमा हुनुहुन्छ तल्लो गाउँमा, वृन्दा बुढाथोकी, एकदमै उहाँको अवस्था, उहाँले मेरो श्रीमानको मृत्यु भयो भन्नेसम्म पनि उहाँले अहिले थाहा पाउनु भएको छैन। त्यस्तो आमा हुनुहुन्छ, उहाँलाई योभन्दा अगाडि पनि हामीले सहयोग गरेको थियौँ र 10,000 उहाँले पठाइदिनु भएको छ। अनि अब तल्लो गाउँमै गएर दिने भनेको समय नै मिलेन, त्यसले गर्दा उहाँको बुहारी आउनुभएको छ। नाम के पो हजुरको? सोको बुढाथोकी हुनुहुन्छ। उहाँ भर्खरै किरा टिपेर आउनुभएको, उहाँ पनि होइन, भर्खरै आउनुभएको छ। उहाँलाई यो 10,000 रुपियाँ हस्तान्तरण गरिदिनको लागि
त्यही हुन्छ।
माया म्यामलाई म आग्रह गर्दछु।
तपाईँहरूले आफै गर्नु।
थाकिसक्नु भयो होला है, खुट्टा हल्लाउँदै गरौँ है, केही हुँदैन है, परेड पो खेल्नुपर्छ है। गडाम गडाम गमबुट कहाँ छ?
र यो 10,000 रुपियाँ चाहिँ हस्तान्तरण गरिदिनको लागि म माया म्याडमलाई हार्दिक अनुरोध गर्दछु। आज अलिकति लामो हुन्छ किनभने आज सबै सक्दिने भनेको। त्यसै गरी यो कुवेतबाट शोभराज गुरुङ पोखरा निवासी, शोभा लिम्बू ताप्लेजुङ निवासी, सुजन लिम्बू मोरङ निवासी र चन्द्र राई इलाम निवासी, उहाँहरू सबैजना कुवेतमा हुनुहुन्छ। उहाँहरूले जम्मा 33,500 पठाइदिनु भएको छ र यो 33,500 मध्ये 16,000 रुपियाँ चाहिँ गङ्गोत्री भण्डारीको बहिनीको छोराको लागि चाहिँ पठाइदिनु भएको छ। र यो चाहिँ फेरि किन उहाँको बहिनीको छोराको लागि भन्ने तपाईँहरूलाई हुनसक्छ। उहाँको बहिनी चाहिँ तुइनबाट खसेर यहीँ मृत्यु भएको, त्यस पछाडि श्रीमान पनि मृत्यु भइसकेको छ उहाँको ज्वाइँको। फेरि ज्वाइँ दिदीबहिनी एउटै घरमा दाजुभाइसँग बिहे भएर आउनुभएको। अनि तिनजना नानीहरू बहिनीको, छोरा एउटा ठुलो छोराले +2 पास गरिसक्यो, कान्छा छोरा अहिले पढ्दैछ 10मा। छोरीलाई उहाँले पढाउन नसकेर माइतीले लगेर, माइती चाहिँ फेरि इन्डिया हो होइन, माइतीले लगेर पढाइराखेको छ। उहाँको आफ्नै तिनजना नानीहरू छ। अब आफ्नै नानी पनि हुर्काउनु पर्ने, फेरि बहिनीको नानी पनि हुर्काउनु पर्ने, त्यो भएर।
ल सोधा बस्नु न, खुट्टा
यो 16,000 रुपियाँ चाहिँ हस्तान्तरण गरिदिनको लागि माया म्यामबाटै गरौँ। गङ्गोत्री भण्डारीज्यूलाई हस्तान्तरण गरिदिनुको लागि म आग्रह गर्दछु। अनि यसै गरी हाम्रो यहाँ आगोले पोलेको बच्चा छ नि, हाम्रो विजय जोहारी कहाँ हुनुहुन्छ? उहाँको अभिभावक
खै केदार दाइ छ? ए दिदी आउनु।
विजयको लागि चाहिँ 5,500 दिनुहोस् है भन्नुभएको छ है त। 5,000 भन्दै हुन्थ्यो, यहाँ 500 उब्रेको हुनाले मैले 500 थपिदिएर यो पनि माया म्याडमबाट नै हस्तान्तरण गरिदिनुको लागि म आग्रह गर्दछु। त्यसै गरी हाम्रो यहाँ किचनमा सघाउनु हुने प्रेम रोकाया दाजु कहाँ हुनुहुन्छ?
प्रेम दाइ आउनु।
उहाँलाई पनि 6,000 रुपियाँ हस्तान्तरण गरिदिनुको लागि म माया म्याडमबाटै आग्रह गर्दछु।
प्रेम दाई मुसुक्क।
अस्ति माथि बाटो सफा गर्दाखेरि एकजना दिदी हुनुहुन्थ्यो, एकल महिला, उहाँको श्रीमान पनि छैन, त्यस पछाडि बच्चाहरू पनि छैन। शकुन्तला जोहारी दिदी कता हुनुहुन्छ? शकुन्तला जोहारी दिदी हजुर
उतातिर आउनु।
6,000 रुपियाँ है। उहाँ प्रेम दाईलाई पनि 6,000, उहाँलाई पनि 6,000। र यो फेरि पनि कुवेतबाट शोभराज गुरुङ पोखरा, शोभा लिम्बू ताप्लेजुङ, सुजन लिम्बू मोरङ र चन्द्र राई इलाम, उहाँहरूलाई हार्दिक धन्यवाद।
पैसा हराए जस्तो।
र यो चाहिँ दिपेश यम्फो मार्फतबाट उहाँसँग सम्पर्क भएको थियो। उहाँले फेरि मलाई जिम्मा दिनुभयो, किनभने तल्लो दुम्ली कुद्नुपर्ने थियो कि मलाई थाहा छ नि, बस यो रेला मात्रै हो। तर उहाँले रोहित दाईलाई भनेर मतलब मेरो क्युआर दिनुभएछ। र यो चाहिँ हाम्रो कुष्मा देवी बुढाथोकी दिदी कता हुनुहुन्छ?
यता आउनु, यता आउनु।
कुष्मा देवी, उहाँको बारेमा थोरै म भन्छु तपाईँहरूलाई होइन।
लाइन
हाम्रो माननीय हर्क साम्पाङज्यू यहाँ दुम्लिङमा शिलान्यास गर्न आउनु हुँदाखेरि उहाँले आफ्नो पीडाहरू पोख्नु भएको थियो तल, उहाँ पनि रुनु भएको थियो, हर्क साम्पाङज्यू पनि रुनु भएको थियो। उहाँ नै हुनुहुन्छ कुष्मादेवी बुढाथोकी। उहाँको छोरा नारायण बुढाथोकी अब यो असार 28मा ठ्याक्कै 1 वर्ष हुन्छ तुइनबाट खसेर ज्यान गुमाउनु भएको। त्यतिखेर नानी गर्भमै थियो उहाँको बुहारीको होइन, त्यही सुत्केरीको लागि भनेर केही सामानहरू लिन जाँदाखेरिको कुरा हो यो घटना। उहाँले नै सबै कुरा त्यतिखेर भन्नुभएको थियो। अहिले 9 महिनाको छ नातिनी। नातिनी छोरा असार 28मा बित्नुभयो तुइनबाट, ठ्याक्कै 1 महिना पछाडि नातिनीको जन्म भयो, जसले आफ्नो बुवाको अनुहार पनि देख्न पाउनु भएको छैन। बुहारीको नाम जानकी बुढाथोकी, उहाँ कुष्मादेवी बुढाथोकी। र यो चाहिँ अघि नै मैले भने हाम्रो मेरो आवाज मिडिया प्रिय भाइ हाम्रो दिपेश याम्फू ले मलाई जिम्मा दिएको हुनाले दाता हुनुहुन्छ धनकुमारी राई, बेलबारी 4 मोरङ, हाल युके। र यो चाहिँ कुष्मादेवी बुढाथोकीलाई 10,000 रुपियाँ आमालाई भनेर भन्नुभएको छ नारायण बुढाथोकीको आमा। र 5,000 रुपियाँ चाहिँ जो जो तुइनबाट खसेर ज्यान गुमाउनु भयो ती मृत आत्माहरूलाई होइन को नाममा चाहिँ बत्ती बालिदिनको लागि पनि उहाँलाई आग्रह गरेर 5,000 पनि बुझाइदिनुहोस् है भन्नुभएको छ। 15,000 छ जम्मा है। अलिकति 10, 11, 13, 14, 15 ठ्याक्कै मिल्छ।
15 15 पुग्यो पो।
हजुर, यो पनि माया म्याडमले हस्तान्तरण गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु।
जोरदार ताली।
र अब अन्तिममा यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो मैले किन अन्तिममा राखेँ भने यो चाहिँ म हाम्रो योभन्दा अगाडिको हाम्रो एडमिन चिफ हुनुहुन्थ्यो नि हाम्रो प्रमुख इन्चार्ज सरोजजीलाई म एकदमै सम्झिन चाहन्छु यतिखेर। हाम्रो बादल जोहारी भाइ कहाँ हुनुहुन्छ? बादल भाइ ए यहाँ आउनु न एकछिन। अनि हाम्रो अस्मिका बहिनी एकछिन आउनु त। बादल भाइलाई भेटाइदिने काम चाहिँ उहाँले गर्नुभएको थियो हामीलाई होइन। बादल भाइको र यो परिवारको एकदमै सङ्घर्षमय दुःख पनि छ, सङ्घर्ष पनि छ, साहस पनि छ, धैर्यता छ होइन, मेहनत छ। म एकदमै यो भाइबाट मलाई पनि प्रेरणा मिल्छ क्या। भाइ 11 वर्षको हुँदाखेरि भाइ र आमा इन्डियाबाट आउँदाखेरि तुइन तर्ने बेलामा भाइले सुरुमा म जान्छु भनेको थिएछ, तर आमा अगाडि जाँदाखेरि आमा आफ्नै आँखा अगाडि नै तुइनबाट खस्नुभयो। त्यतिखेर सबभन्दा जेठा भनेको बादल हो, 11 वर्षको थियो। अनि त्यसको 6 महिना बिचमा नै बुवाको पनि निधन भयो र 11 वर्षदेखि अभिभावक बनेर परिवारको आफ्ना 3 जना बहिनीहरूलाई हुर्काउनु भयो उहाँले, मेहनत गर्नुभयो, बहिनीहरू पनि मेहनत गर्नुभयो। अलि ठुली बहिनी अर्चनाको बिहे भइसकेको छ, यो बिच गाउँमा रहेछ। माइली बहिनी यहाँनिर चाहिँ अस्मिका जोहारी, भर्खरै दाजु बहिनी माथि लेक गएर यार्सा टिपेर आउनुभयो। अनि त्यो कुरा गर्दाखेरि हामीले भिडियोहरू बनायौँ र भाइलाई सहयोग, आर्थिक सहयोग गर्ने दाताहरू निस्किनुभयो। तर भाइले एउटा कुरा के भन्नुभयो भने, दाजु मलाई पैसा होइन, मेरो बहिनीहरूलाई चाहिँ पढाइदिन सके धेरै राम्रो हुन्थ्यो भनेर भन्नुभयो। अनि माया म्याडम यहीँ हुनुहुन्छ, माया म्याडम हामीले समन्वय गऱ्यौँ, यहाँ हाम्रो टिमहरूसँग पनि छलफल गऱ्यौँ। कान्छी बहिनी धाप भनेको गल्फेदेखि पनि निकै तल पर्छ खलङ्गाबाट, त्यहाँ इन्जिनियरिङ सेक्टरमा ओभरसियर पढिराख्नु भएको रहेछ। अनि उहाँलाई मैले सम्झन चाहन्छु रामकुमार खजुम दाई युकेबाट, उहाँले बहिनीको लागि सबै अहिले फीहरू हामी दुईजनै गएर तिरिदियौँ अस्ति, र बिई पनि पढाइदिन्छु भनेर कमिटमेन्ट गर्नुभएको छ है त। रामकुमार खजुम दाईलाई हार्दिक धन्यवाद छ। त्यस पछाडि हाम्रो माइली बहिनी चाहिँ पैसा नभएर, अब कान्छी बहिनीलाई त पढाउनु पर्यो भनेर पैसा नभएर घरमै आएर ब्याचलर नपढिराखेको, +2 पास गरिसकेको बहिनी। अनि हामीले उहाँको लागि नै पहल गर्दाखेरि हाम्रो आदरणीय दाजु राहुल राई हुनुहुन्छ युकेमा। राहुल राई दाईले उहाँको चाहिँ भोजपुर फालीकोट हो, हाल युके हुनुहुन्छ। अनि उहाँले ल भाइ म पढाइदिन्छु, ब्याचलर के कति लाग्छ, काठमाडौँ नै भए पनि पढाइदिन्छु भन्नुभयो। अनि हामीले समन्वय गऱ्यौँ, काठमाडौँमा होस्टेल छ नयाँ बानेश्वरमा, त्यहाँनिर मासिक जति लाग्छ त्यसको टोटल्ली नै वर्षभरिको पैसामा उहाँले तिर्दिने हुनुभयो, त्यो अब ब्याचलर पढ्दासम्मको होइन। अनि हामीले बानेश्वर मल्टिपल कलेजमा कुरा गरेको छौँ। अब बहिनीलाई त्यहाँ साउन 2 गतेदेखि चाहिँ कलेज सुरु हुने अरे, अब लगत्तै यो उद्घाटन पछाडि हामी पठाउँदैछौँ। र राहुल दाईले जम्मा 2 लाख रुपियाँ पठाइदिनु भएको छ। हामीले हिसाब गर्दाखेरि होस्टेलको एक वर्षको अनि कलेजको हिसाब गर्दाखेरि जम्मा 1,70,000 जति पर्छ। बाँकी चाहिँ अब दाई बादल पनि जाने, बादलले फेरि दाजु तपाईँ पनि जानुपर्छ भन्ने हुन्छ। म चाहिँ यो सल्लाह गर्छु यहाँ टिममा। बहिनी र दाजु बादल र बहिनीलाई हामी पठाउँदैछौँ। र यो 2 लाख रुपियाँ चाहिँ
खस्यो क्या हो?
अहिले टोकन जस्तो हो, यो मेरो खातामा छ। यो चाहिँ अहिले बादल भाइलाई अब म के भन्छ त्यो क्युआर गरेर फेरि पठाइदिन्छु होइन। यो चाहिँ अहिले यहाँ चाहिँ 1 लाख छ। यो चाहिँ हस्तान्तरण, यो चाहिँ हामीले किनभने यो देखाउने नै भनौँ न, अब आएको पैसालाई हामीले यसो गर्दैछौँ है भनेर देखाउनु पर्ने, पारदर्शिता गर्नुपर्ने भएको हुनाले यो पनि हस्तान्तरण गरिदिनको लागि म माया म्याडमलाई हार्दिक अनुरोध गर्दछु। र हजुर दुईजनालाई नै
जोरदार ताली।
जम्मा 2 लाख रुपियाँ छ। र राहुल दाईले भन्नुभएको छ म हरेक वर्ष एकमुष्ट रूपमा यसरी नै म त्यहाँको होस्टेलको त्यस पछाडि क्याम्पसको फी तिर्दिन्छु भन्नुभएको छ। र उहाँले योभन्दा अगाडि यही झोलुङ्गे पुल निर्माणको लागि चाहिँ उहाँ र उहाँको बहिनी अस्मिता राईले 2 लाख 1 रुपियाँ पनि सहयोग गरिसक्नु भएको रहेछ। अनि उहाँको एउटा ठुलो इच्छा छ, उहाँ के भन्नुहुन्छ भने शङ्खसभाको तुमलिङटार र भोजपुरको सडानन्द गाउँपालिका जोड्ने त्यो तुर्के पुल छ क्या त्यहाँनिर, त्यो साम्पाङतिर जाने फालीकोटतिर जाने पुल रहेछ। त्यो पुल यदि पक्की पुल बन्छ भने त्यो पुलबाट मेरो मावली पनि साम्पाङ हो, सडानन्द गाउँपालिकै पर्छ, म पनि त्यहाँबाट हिँड्छु, सानो मोटरसाइकल मात्रै हिँड्छ। त्यो पुल यदि बन्छ भने म 10 लाख दिन्छु, मेरो घोषणा छ भनेर उहाँले त्यो पनि सुनाइदिनुहोस् भन्नुभएको छ।
आशा गर्छौँ हाम्रो माननीय भोजपुरको श्रम संस्कृति पार्टीबाटै पनि हुनुहुन्छ होइन ध्रुव राई, त्यसै गरी सङ्घसभाबाट प्रतिनिधित्व गर्नुहुने समानुपातिकबाट सांसद पूर्ण लिम्बूज्यूको पनि यस विषयमा पक्कै ध्यानाकर्षण हुन्छ होला भन्ने मेरो आशा छ। र हाम्रो राहुल राई दाईले चाहिँ युकेमा लेमन ग्रास रेस्टुरेन्ट सञ्चालन गर्नुहुन्छ लिभरपुलमा, जहाँ अहिले 10 जना नेपालीहरूले रोजगारी पाइराखेको पनि रहेछ। र अब हुन त अहिले बादल भाइहरूलाई बोल्ने अब यहाँ अवसर मिल्छ मिल्दैन। बादल भाइले फेरि अस्ति एउटा कुरा राख्नु भएको छ कि अब बहिनीहरूको त अब पढ्नेको अलिक मलाई दबाब कम भयो, पढाउनको लागि मलाई अलिक टेन्सन कम भयो दाजु, अब म चाहिँ के गर्नु, म बाहिर जान चाहन्छु कतै, अहिले उमेर अब अलिक राम्रो केही यो उमेरमा कमाउन सक्यो भने राम्रो हुन्छ भनेर पनि भन्नुभएको छ। अब हामीले के गर्न सक्छौँ होइन, कसैले मलाई बाहिर पठाइदिए हुन्थ्यो पनि भन्दै हुनुहुन्थ्यो। आशा छ अब भाइको त्यो सपना पनि कतै होइन हातेमालो हुनसक्छ भने पक्कै पनि मनकारी दाताज्यूहरूबाट समन्वय होस् भन्दै मैले केही लामो गरेँ होला, यसको लागि क्षमा प्रार्थी छु र सम्पूर्णमा नमस्कार, अभिवादन, धन्यवाद।
ल थाकिसक्यो होला है, एकछिन नथाक्नु न, छँदैछ, थोरै छ, अब थोरै छ, थोरै नथाकौँ। यसो खुट्टा हाल्नु बरु यसो 5 मिनट ब्रेक गरौँ न, कोही न एकछिन थाहा छ कि। हाम्रो आज एकजना हाम्रो श्रमदाता बलजितजी आउनु भएको छ, उदयपुर निवासी। उहाँ चाहिँ परदेशमा बस्नुहुन्छ, परदेशबाट धेरै ढुङ्गे कला पार्कदेखि लिएर उहाँ श्रम संस्कृति पार्कमा धेरै साथ सहयोग गर्नुभएको छ हाम्रो बलजितजी। र उहाँ बाटो सोध्दै पठाएर बाटो पहिलाउँदै हिजो आइपुग्नु भएको छ। आउने बित्तिकै हिजो राति त्यहाँ डोको बुन्नुभयो। उहाँको आज बाबाको जन्मदिन छ। उहाँको जन्मदिनमा पनि उहाँले केही सहयोग यहाँ माथि एकल महिला भन्ने सुनेको छु, 3जना नानी एक्लै पालन पोषण गर्नुभएको छ भनेर छ। बलजित आइराख्नुहोस् त। अलिकति अहिले बिर्सिहाल्छ, जोड्नु पर्यो। यो जति पनि अहिले हामीले यहाँनिर भन्ने गर्छौँ त्यो हामीले दुम्लिङको हामीले 77 मिटरको पुल मात्र बनाएको छैनौँ है। यहाँ मेची महाकाली नेपाली नेपालीलाई सहयोग गरेको भावनासँग जोडेर हामी काम गरेका छौँ। र यहाँनिर पत्रकार साथीहरूले आफ्नो क्यामेरा मात्रै चलाएन, यो झोलुङ्गे पुल मात्रै देखाएनन्, दुम्लिङको धेरै पीडा दुःखहरू पनि संसारलाई देखाएर सहयोग थुप्रो आएको छ। त्यो एउटा माध्यम हर्कबादको माध्यमबाटै भएको हो। र त्यो गाउँलाई मात्रै ब्यास गाउँपालिका वडा नम्बर 2 मात्रै किन यस्तो भयो यति सहयोग भनेर मान्छेलाई कति होला। तर यहाँको सबैले सुनौँ है, सब एकछिन एकछिन ढिलो नहौँ है, इम्पोर्टेन्ट कुराहरू छ। यहाँबाट किन भनेदेखि मान्छे बाध्यताले एउटा गभर्मेन्टले एउटा देशले नदेखेर, एउटा देश यो पनि नेपाली देश हो नि त, नाथे एउटा पुल त्यहाँ महाकालीमा नबनाएरै यो दुम्लिङको चाहिँ प्रत्येक घरको सदस्य तुइनबाट खसेर मृत्यु हुनुपर्ने त के हो त बाध्यता? यहाँ छ मेन ठुलो कुरा होइन। यहाँनिर यत्रो सहयोग मिडियाकर्मीले सहकार्य लिएको छ, एक घरलाई सहयोग गरेको छ। त्यो अरू जसरी भएर मरे जिन्दगी त मरेर जान्छ नि, तर तुइनबाट झरेर महाकाली नदीमा झर्नु भनेको त्योभन्दा ठुलो नमिठो जीवनमा त्योभन्दा पीडा के हुन्छ परिवारलाई। त्यस्तो भएर पनि यहाँनिर धेरै बाहिरबाट सहयोगी मन आएको हो, त्यसरी बुझ्नुपर्छ। र गाउँको सबैलाई म के भन्नु छ नि, यहाँ गाउँमा थुप्रै छ, तल्लो दुम्लिङ, बिच गाउँ, यो चौरा, अप्पर दुम्लिङ, काठा दुम्लिङ पुरा छ सबै। कति माया यहाँनिर हाम्रो आदरणीय हाम्रो स्थानीयहरूले के सोच्नुहुन्छ नि, फल्नालाई गर्यो फल्नालाई भएन, फल्नालाई गर्यो फल्ना भएन, कति दुःखमन पनि होला, गर्नु त भएको छैन, कति दुःखमन होला कि भन्ने मलाई चाहिँ धेरै लाग्छ। म धेरै बुझिरहेको हुन्छु। त्यसै यही बाटो हिँड्छु ओहोरदोहोर। 83 दिन 84 दिन भयो यो लुगा त मलाई पनि वचनै गरेको जब यो पुल चाहिँ खतम गरेर के अरे सकिँदैन, जब लुगा धुँदिनँ भनेको हर्क साम्पाङकै महाचेला भएर अध्यक्ष कोका वान त्यस्तै गर्नुभएको थियो, म पनि गरेँ, नधुएको मैले भित्र चाहिँ सबै लुगा धुन्छु फेरि है। म त्यो होइन, अब कति त अब श्रमदाता पो 14 दिन हप्ता दिन गरेर जान्छ, अब त्यहाँ मान्छे बस्नुपर्छ जोगा पनि। म त यो पनि भन्छु फेरि अहिले अध्यक्ष अहिले आइपुग्नुहुन्छ नि प्रसाद चाहिँ लिपुलेखमा त्यहाँ एउटा अभियान चलाउनु, म एउटा चलिदिन्छु, म त्यतिसम्म मसँग ऊ छ कि will power, जो चाहँदैन छैन नि त्यो चला। मलाई मिडियाले कसले विरोध गर्छ उहाँलाई फेरि हो अझै चलिदिनु पाए हुन्थ्यो भन्दैछु म त, तर अर्डर दिँदैन होला अध्यक्षज्यूले, त्यो चाहिँ आशा चाहिँ गरिरहेको छु म।
यहाँ अगाडि त्यो टिङ्गरतिर के काम पऱ्यो म यतैतिर अघि तपाईँहरू आउनु है, फेरि मलाई एक्लै नपठाउनु। त्यति मसँग will power छ, म जोक गर्दिनँ। त्यो भएर मैले लुगा दिइनँ। त्यो भएर जति पनि यहाँ कतिपय अब घरहरूले दुःख, सबैको दुःख छ, तर दुःख कसको चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरा भएर मिडियाकर्मीहरूले पनि सहकार्य गरेर चाहिँ सहयोग हस्तान्तरण भइरहेछ। जसको घरमा तपाईँको दुःखमा सहयोग भएको छैन, स्थानीयलाई मैले भनेको हो मिडिया मार्फत, देश विदेशमा हुनुहुन्छ होला। अब यो त हाम्रो फर्स्ट स्टेप मात्रै हो, थुप्रो छ यो दुम्लिङलाई हेर्नु, सुदूरपश्चिमलाई हेर्नलाई। त्यो भएर जसलाई तपाईँलाई आशा गरेर सहयोग आएको छैन, डे बाई डे हुनेछ भन्ने पनि म वचन दिन चाहन्छु। र अहिले चाहिँ अलिकति धेरै पीडा दुःख भएकोलाई चाहिँ हामीले आर्थिक सहयोग गरेका छौँ। हामी यो पुल बनाएर जाँदैनौँ, हामी बनाइसकेको संरचना, बनाइसकेको सङ्गठन हामी लु है भनेर छोड्दैनौँ। हामी त्यसलाई स्याहार सुसार संरक्षण पक्का गर्छौँ। 3 वर्षमा 25 लाख बिरुवा रोप्नु भनेको र अहिले त जङ्गल भएको छ, बाघ भालु लाग्नु थाल्यो होला सायद माथि श्रम संस्कृति पार्कमा, हरिणहरू कराउँछ, पानी हालेर हालेर बारेर बारेर सङ्कल्प कञ्चनजङ्घा धौलागिरी के के छ जङ्गल त्यो माथि त्यो हाम्रो अध्यक्षज्यूको उसको उमा नेतृत्व बनेको जङ्गलको पार्कहरू त त्यहाँ पनि आउनु होला तपाईँहरूलाई त अरूलाई भनेको। त्यो भएर हाम्रो अब फेरि कार्यक्रम चाहिँ म घोषणा चाहन्छु। हाम्रो बलजित सरले केही घोषणा गर्नुहुनेछ। उहाँले भन्नुहुँदै थियो अघि हामीसँग यहाँनिर केही च्याङ्रासँग खाने भन्नुहुँदै थियो, मैले भने अब त्यो चाहिँ हामीले बन्द गरिसकेका छौँ, यहाँ कोही अलिकति दुःख पीडालाई अलिक मलमपट्टि गरिदिनु त भनेर अघि सल्लाह भएर चाहिँ फेरि उहाँले निर्णय गर्नुभएको छ होला। सबै लिस्ट लिनुभयो? खै लिस्ट? धन दाजु, धन दाई, यसो नगरौँ भाइ, लिडर बस, ल्याउ छिटो लेखेर ल्याउनु, छिटो लेखेर ल्याउ छिटो, यहाँ आइसक्यो।
सम्पूर्ण संवाददाताहरूलाई चाहिँ यहाँबाट एकदमै धेरै धेरै आदर गर्न चाहन्छु। म चाहिँ एकदमै धेरै आदर गर्न चाहन्छु। तपाईँहरूलाई मैले डे बाई डे हेरिरहेको छु मिडिया मार्फत। म पनि अलिक चाँडै आउँछु भनेको त्यस्तै त्यस्तै परिस्थिति भयो मेरो होइन, अनि आउन पाइनँ। तर लास्ट मिनटमा पनि अलिकति गाह्रै भयो मलाई। एकजना साथीले चाहिँ आउँछु भन्नुहुँदै थियो तर आउनु भएन। तर पनि मलाई चाहिँ मेरो बुवा र दाइले इन्करेज गरेर चाहिँ ल जा केटा भनेर चाहिँ भन्नुभयो, अनि म चाहिँ आइपुगेँ। आज विशेष गरेर चाहिँ मैले चाहिँ तपाईँको मेरो बाउको जन्मदिन परेको।
त्यही कुरा त मैले भनेको त,
मेरो बाउ चाहिँ 2 साले हुनुहुन्छ र आज चाहिँ उहाँ 81 पुरा पुगेर 82 वर्ष लाग्नुभयो।
त्यही कुरा त भीमलाई भनेको त मैले, त्यही कुरा त समेटेको
अनि अस्तिको दिन फेरि 12 गते जुन दिन म हिँडेँ त्यो दिन फेरि मेरो दाजुको जन्मदिन थियो है। अनि दाजुको पनि छुट्यो, बाउको पनि छुट्यो, दुईजनाकै। त्यही भएर आज चाहिँ म सानो बाउआमाको बाउको उको लागि चाहिँ र दाजुको सम्मानको लागि म व्यक्तिगत तर्फबाट चाहिँ दाजुको तर्फबाट 5000 र बाउको तर्फबाट चाहिँ 10,000 ए 5000 गरेर 10,000 सहयोग गर्दैछु है। एउटा कुरा म छोटो भन्न मन लाग्यो बाउ आमाको बारेमा। मेरो व्यक्तिगत सोच चाहिँ कस्तो छ भने बाउ र आमा भनेको चाहिँ मेरो सबैभन्दा ठुलो भगवान्, जिउँदो भगवान् भन्छु म चाहिँ। म त्यसरी परिचय गर्छु मेरो बाउ आमालाई। मेरो बाउ आमा पछाडि तब मात्रै मेरो कुल, उहाँले नै जन्म दिएर पछि यो चाहिँ तेरो कुल है भनेर उहाँले सिकाउनु भएको कारणले गर्दाखेरि दोस्रो चाहिँ म कुललाई मान्छु है त। यही यति भन्न चाहेँ मैले। धेरै कुराहरूलाई चाहिँ अब विस्तृत रूपमा चाहिँ यहाँ दाजुले भनिदिनुहुन्छ उहाँको बारेमा चाहिँ। हस् त मैले हस्तान्तरण गर्न चाहेँ है त।
बाबा आमाको नाम भन्नु भएन, बाबा बर्थडेको नाम चाहिँ दाजु
ए बाबाको नाम चाहिँ कृष्णबहादुर राई है, आज बर्थडे जसको छ। आमाको नाम देवी माया राई हो। दाजुको चाहिँ बर्थडे हो, दाजुको चाहिँ अस्ति 12 गते सर्वकुमार राई है त।
जय श्रम, जय हर्कपात। भाइले आज बिहान किनकि हाम्रै श्रमदाताहरूको लागि खाजापानीको कुरो गर्नुभएको थियो, तर हामीले यो दार्चुला झोलेको पुलको लागि चाहिँ खाजापानीको लागि सबै सहयोगहरू रोकिसकेका छौँ हामी सबैको सल्लाहले। त्यसकारण हामीले नै प्रसाद भाइ, म, नवीन भाइले चाहिँ सल्लाह गरेर उहाँको बाबा र दाजुको जन्मदिनको जुन उहाँले आज एउटा सानो उपहार दिन खोजिराख्नु भएको छ। ओभरअल इन्चार्ज प्रसाद भाइले सबै भनिसक्नुभयो। हर्कपातले हामीलाई श्रम मात्रै होइन, अप्ठ्यारोमा परेको, दुःखमा परेको हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने सिद्धान्त पनि सिकाउनु भएको छ। त्यही सिलसिलामा यहाँ अन्जु बुढाथोकी भन्ने हुनुहुन्छ। उहाँको श्रीमान चाहिँ 6-7 वर्ष अगाडि घरकै जस आर्थिक अवस्थादेखि विविध अवस्थाले गर्दाखेरि उहाँ चाहिँ सायद निराश हुनुभयो होला, तर यसरी निराश कसैले हुनु हुँदैन। हामी नेपाली नेपाली छौँ, एकअर्कालाई सहयोग गर्छौँ। उहाँ चाहिँ आफै आत्महत्या गर्नुभएको छ र अन्जु बुढाथोकी 3जना नानीहरू हुनुहुन्छ उहाँको। उहाँको अवस्थालाई देखेर हामीले भाइलाई रिक्वेस्ट गऱ्यौँ, यस्तो यस्तो छ एकजना बहिनी, उहाँलाई सक्नुहुन्छ उहाँलाई सहयोग गर्नुहोस्, किनभने उहाँलाई आवश्यक पनि छ भनेर हामीले प्रस्ताव राख्दा उहाँले सहर्ष स्वीकार गर्नुभयो। त्यसको लागि भाइलाई, प्रजित भाइलाई धेरै धेरै धन्यवाद। त्यही सिलसिलामा उहाँ चाहिँ फेरि अहिले अब यहाँ देखिहाल्नुभयो, खेतीपातीहरू पनि 1 घन्टा 2 घन्टामा हिँडेर जानुपर्नेहरू हुँदो रहेछ। त्यही सिलसिलामा उहाँ खेतमा जानुभएको रहेछ र त्यो रकम चाहिँ मैले बुझिलिने र भरे बाहिर भाइ म र प्रसाद भाइ सँगै गएर उहाँलाई हस्तान्तरण गर्नेछौँ। यति भने र मैले उहाँबाट मैले सहयोग रकम चाहिँ हस्तान्तरण गरिदिनु होला मलाई र मैले यो रिसिभ गरेँ।
10,000।
ल धन्यवाद। र एकपल्ट उहाँको बाबा र दाजुको लागि हामीले जन्मदिनको एउटा सानो गीत गाउने हो कि Happy birthday to you, happy birthday to you, happy birthday dear, happy birthday to you. धन्यवाद सहयोग रकमको लागि। ल यो हस्तान्तरण गरेँ मैले।
यो बोल्दा पनि तपाईँको अलिकति यहाँ अर्को सहयोग गरिहाल्नु गरौँ, एकछिन हल्लाउँ, एकछिन खेलौँ खेलौँ, ए खेलौँ। सुन्नु, अब यो तपाईँ अलिकति इम्पोर्टेन्ट हो। तपाईँ जति पनि छोरी चेली दाजुभाइको जो झोला छ, यताबाट जाने, यताबाट जाने झोला छ। अब भोलि हाम्रो उसमा आउँदैछ, त्यो एउटा गाडी आउँदैछ, त्यसमा पछाडि ल्याइ पठाउने ल। अहिले वापस लाने, तर भोलि चाहिँ बेलैमा त्यो उमा हाइलक्सको पछाडि राख्ने है ल। ल आउनु, तपाईँको के छ सहयोग?
सर, यहाँहरू सम्पूर्णमा नमस्ते। जय माटो, जय श्रमदान, जय झोलुङ्गे पुल। आज हामी अन्तिम दिनमा पनि छौँ, तथापि पनि हामी यहाँहरूसँग सहयोगको आदान प्रदान भइरहेको छ। वास्तवमा दुम्लिङवासीलाई झोलुङ्गे पुल मात्रै होइन, एकताको सन्देश र यहाँ नै एउटा इन्जिनियरसम्म पढ्ने सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगीदाताहरूलाई हृदयबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मसँग पनि रकम आएको छ र जम्मा 40,000। यो चाहिँ च्याङ्रा खानु भनेर आएको हो, म खलङ्गामा हुँदा आएको, तर च्याङ्रा खाने पैसाहरू चाहिँ क्लोज भइसकेको कारणले गर्दा यहाँ आयोजकसँग दाईहरूसँग सल्लाह गर्दाखेरि हामीले केही सहयोग चाहिँ विद्यार्थीलाई सहयोग गरौँ र अरू पैसा चाहिँ आजको दिनमा च्याङ्रा खाउँ भन्ने कुरा भयो। त्यो चाहिँ अफ the record मिडियामा, अफ the record भन्नाले अहिले च्याङ्रा किनिन्छ, ह्यान्ड क्यास हामी च्याङ्रावालालाई पैसा दिन्छौँ। र जम्मा 40,000 मध्ये चाहिँ हामीलाई पठाउनु भएको छ ओखलढुङ्गामा हुनुहुन्छ उहाँको पुर्खौली घर चाहिँ, र हाल उहाँ युकेमा हुनुहुन्छ, प्रेम घिसिङ उहाँको नाम रहेको छ। ओखलढुङ्गा खिजिन्बा 2 पलेटीमा छ उहाँको घर, पुर्खौली घर। हाल उहाँ युकेमा हुनुहुन्छ। प्रेम घिसिङज्यूले रु 40,000 पैसा पठाउनु भएको छ। 25,000 पैसा हामी आज च्याङ्रा खान्छौँ र 15,000 चाहिँ यहाँ यो जुन हामीले पुल बनाइरहेको पारिपट्टि हाम्रो भाइ छ, हामीलाई धेरै सहयोग पनि गरिराख्नु भएको छ। उहाँ चाहिँ कक्षा 8मा पढ्दा पढ्दै उहाँको पढाइ रोकिएको छ, रोशन विष्ट, उहाँलाई यो पैसा हस्तान्तरण गर्न चाहन्छु म। र प्रेम घिसिङ दाईलाई पनि एकदमै हृदयबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र रोशनलाई यो पैसा ग्रहण गरिदिनको लागि, नगद ग्रहण गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। रोशन विष्ट, मैले अघि देखिरहेको थिएँ, मेरो आवाज यहाँले सुनिराख्नु भएको छ भने आफ्नो यो सहयोग रकम ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र धेरै धेरै हृदयबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जति पनि सहयोगी दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ स्वतःस्फूर्त, हामीलाई क्युआर भने पनि हामीले क्युआर राखेर मागेका होइनौँ, स्वतःस्फूर्त खानु है भनेर दिनुभएपछि र त्योभन्दा अगाडि पनि 9,000 पैसा आएको थियो। 9,000 पैसा पनि केमा काम लाग्छ गर्नु भन्नुभएपछि हामी खलङ्गामा हुँदाखेरि माया म्याम हामीले कसलाई खलङ्गामा हुँदाखेरि भावना बुढाथोकी, धना बुढाथोकीलाई हामीले त 9,000 पनि हस्तान्तरण गरिसक्यौँ। वडा अध्यक्ष, वडा सदस्यको रोहबरमा त्यो पैसा पनि एडमिसन गर्नकै लागि हामीले दिएको छौँ र उहाँले नै एडमिसन गरिदिनुपर्छ है भनेर मैले भनेको छु। त्यो भएकोले गर्दाखेरि हामीले नगदभन्दा पनि पठन पाठनमा सहयोग गरिरहेका छौँ। म रोशन भाइलाई यो पैसा ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल आजको दिन ल थपिदिनु भाइलाई, ल यो भाइलाई खुट्टा दुखिसक्यो, अझै पो छ त, आधी घन्टा लाग्छ कि हो? होइन, कहिले मजाक पनि गर्नुपर्छ है। अब कार्यक्रम सकियो, अब म अन्तिममा समापन गर्दैछु। 1 मिनट पनि लाउँदैन, 30 सेकेन्ड लाउँछु। यो जति जति पनि सहयोगदेखि लिएर जति जति हाम्रो यो भइरहेछ, हर्कबादको सिद्धान्तमा उभिएर टेकेर गरेको छ। यस्तो अभियान, यस्तो अभियान, यस्तो साथ सहयोग यो युगौँ युगसम्म जान्छ। यहाँ इन्डिङ भएको छैन। स्थानीयलाई यहाँनिर जति सहयोग भयो अझै तपाईँलाई सहयोग आउँछ भन्ने गर्छु। तपाईँ अब सुदूरपश्चिममा यहाँनिर यसो गरेर बस्नु पर्दैन, तपाईँलाई संसारले चिनिसकेको छ, चिनाइसकेको छ हर्कबादले। यो तपाईँहरूले मनमुटुमा राख्नुहोला र जसलाई सहयोग आइपुगेको छैन सानो मन नगर्नु होला। यो मैले धेरै इम्पोर्टेन्ट कुरा बोलेको छु, किन बोलेँ भन्दाखेरि बुझ्नु होला। त्यो भएर तपाईँहरूले अब जति पनि हामी यो सहयोग जति आएको छ म त्यो दिन सर्ट फर्ममा म भनिदिन्छु भोलि, होइन, भोलि समग्रमा पनि भनिदिन्छु। र अब चाहिँ हामी ब्रेक गर्छौँ। सबै सबै चेलीबेटी खाराखुरु त्यो अलिकति तयारी गर्नु होला, यहाँ दुईवटा गाउँसँग मिलेर है, अनुरोध छ। यता जीवन दाई कहाँ हुनुहुन्छ? हाम्रो यहाँको अध्यक्ष हाम्रो दाजु, तपाईँ कोर्डिनेट गर्नु होला। अर्को जीवन दाजु, अर्को जीवन दाई, तपाईँहरू यहाँनिर रेडी गर्नु होला है। हामी माथि यहाँ छोरा मान्छे यहाँ उभ्छौँ, एकछिन काम बाँड्छौँ, माथि काम छ। डेकोरेसनको लागि हाम्रो गोर्खा इन्जिनियर साहब कहाँ हुनुहुन्छ? कतै नहाल्यो काम। गोर्खा इन्जिनियर खै हाम्रो साहब कता जानु खै? म त नभएकै मान्छे खोजिहाल्छु त तुरुन्तै। कहाँ जानुभयो दाजु? ठिक छ। अनि हाम्रो के बोय चाहिँ छोरा मान्छे माथि जान्छौँ है, पुलको वारिपारि पुरा सरसफाइ गर्नुपर्ने छ। तपाईँ गोर्खा इन्जिनियर होइन, हात उठाउनु छ भन्नु। ए यहाँ हुनुहुन्छ, सरी, म चाहिँ मिलिट्री एक्सन पनि लिइहालेको छु, धन्न है, म त सिनियर फेरि एक्सपर्ट सलाम छ। गोर्खा इन्जिनियर साहब, गोर्खा इन्जिनियर एक्स गोर्खा, उहाँहरू चाहिँ एकदम इनर्जेटिक छ। त्यो माथि त्यो डेकोरेसनको लागि त्यो शान्ति बहिनी त माथि गएर आज गएर डेकोरेसन गर्ने, बाँकी त्यस टिम लिएर पहिला काम हुन्छ माथि है, त्यसपछि ल ल अरू केही छ हाम्रो बाँकी रहेको आज? छैन। ए अनि अर्को कुरा, हामी भोलि उद्घाटनपछि पर्सि जानेको लागि तपाईँहरू सबैजना हामी जानेछौँ। पर्सि हाम्रो श्रमदानको क्याम्प खाली हुनेछ। जति पनि तपाईँहरू यता बस्यो, दाहिने बायाँ कता के कसो खाजा पानी खाइयो होला होइन, एक आपसमा हाम्रो यो गैती बेलुका नबेला के कुटो कोदालो पनि लिएको होला घर छिम सर्सीमा, त्यो पनि आजै सबै क्लियर गर्नु बेलुकासम्ममा। दोकानतिर यसो के कसो तितो के अरे तितो पिरो चिसो चासो पनि हुन्छ नि त बसेपछि, त्यस्तो पनि के कसो हर हिसाबहरू सबै गर्नु होला। र यहाँबाट म यता प्रशासनसँग नि केही वर्क क्लियरेन्सहरू लिन्छु, बाटो छु नि त म पनि हर्क साम्पाङको चेला हो, दाइलाई पठाउँदैछु, दाइ र त्यो टिम पर क्लियरेन्स गर्नु जाने। 85 डेजमा चाहिँ कसो कसो भयो के भयो होइन, त्यो सबै चिज क्लियरेन्स गराउनु म लेखिदिन्छु एउटा माइनट। र तपाईँहरू जति पनि श्रम जानु भएको छ जो छ आफ्नो क्लियर गर्नु, दाहिने बायाँ के के त्यो जडीबुटी किन्नु भएको छ भने होइन, के कसो सबै क्लियर आजै गर्नु। भोलि हामी यहाँबाट हिँड्नुको लागि, पर्सि हिँड्नुको लागि तपाईँ हामी सबै 6 बजे सबै आफ्नो प्याकहरू लिएर रेडी हुने। सबै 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 17 गते बिहान यहाँबाट चाहिँ हामी वाइन्ड अप हुन्छौँ। माननीयज्यू पनि सायद हामीसँगै जानुहुन्छ या जानुहुन्न या त बस्नुहुन्छ, थाहा छैन। सेपरेट कुरा त भन्नु हुँदैन नि त साथी, होइन र? त्यो भएर श्रमपिता हो नि त। त्यो भएर तपाईँ हामी चाहिँ सबैजना 17 गते जानुको चाहिँ रेडी हुनुहोला। र जति भनिहालेँ अघि नै, एक आपसको कता कता के भन्छ आजै बेलुकासम्म सब निप्टाइहाल्ने है त। ल ल यति भने अहिलेसम्म उभिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, साँची बस्नुपर्छ नि त सहयोग गर्दा त, होइन र? अरू साँच्चै पनि झोलामा यस्तो टेबलमा यस्तो खुट्टाले कोट्याउँदैछ कि यसरी गरेर दिने हुन्छ नि त। त्यो हामीले क्युआर भनेर विरोध गर्छ क्या, त्यो चाहिँ झोला झोलेवाला क्या, त्यसो कालो झोला कति दिन्छ दिन्छ होइन, टेबल मुनिबाट दिने चल्दो रहेछ कि खालि खालि त्यसो हुन चाहिँ हामीले विरोध त्यो होइन। र त्यो कुरा गर्दै गर्दाखेरि त्यो हाम्रो त्यो शब्दहरू हाम्रो लागि खबरदारी हो, त्यो हाम्रो मल्टिभिटामिन हो। र जति पनि सहयोग आउँछ, सहयोगको सहकार्य गर्ने साथीभाइ, आर्थिक हिसाब किताब गर्ने जो हर्कबादमा लामबद्ध भएको साथीहरूलाई म अनुरोध र खबरदारी गर्न चाहन्छु, एकदम हिसाब किताब सियो धागो पनि एकदम हिसाब किताब क्लियर हुनुपर्छ भन्ने म अनुरोधका साथ आजको हाम्रो यो दुम्लिङको
भेला सरसल्लाह कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। जय बाटो, जय बाटो, जय हर्कबाद। जोसै छैन, जय हर्कबाद, जय देश, जय देश, जय देश। धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद।